जय दुर्गे, जय जय हरि हर जय दुर्गे, जय विघ्नेश्वर जय दुर्गे, जय जय हरि हर जय दुर्गे, जय विघ्नेश्वर जय दुर्गे, जय जय हरि हर जय दुर्गे, हरे जय जय हरि हर जय दुर्गे।
आनन्दगन्ध भगवानको राधा सर्वेश्वर भगवानको लक्ष्मी नारायण भगवानको गलेश्वर दिव्य धामको शालग्राम भगवानको गण्डकी महारानीको
जय हो, जय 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 हो, जय हो, जय हो, जय हो।
जय हो। आदरणीय सम्पूर्ण भक्तजनहरू, भगवान राधाकृष्णको असीम कृपा र गलेश्वर भगवानको आशीर्वादबाट हामी सम्पूर्ण लोचन भजन परिवार कोटेश्वरलाई कृपा प्राप्त भएर आयोजना भएको 18 महापुराण मध्ये यो 18औं स्कन्ध महापुराणको तेस्रो ब्रह्मखण्ड कार्यक्रम आज दोस्रो दिनको कार्यक्रम सञ्चालन भइरहेको छ। हामी अब केही बेर कथा वाचन प्रस्तुत गर्नेछौँ। सबैजना भक्तजनहरू जहाँ जहाँ भए पनि समय मिलाएर अहिलेबाट 3:30 बजेसम्म वाचन हुने ज्ञान यज्ञ कथा वाचन श्रवण गर्नका लागि सबैलाई अनुरोध गर्दै हामी गलेश्वर दिव्य धामको नजिकै पाण्डालमा आयोजना भएको अर्थात् यो दिव्य आनन्दमय सत्सङ्ग भवनमा आयोजना भएको विराट ज्ञान महायज्ञको दोस्रो दिनको नियमित कथा वाचन अब पुष्पाञ्जलीबाट आरम्भ गर्दैछौँ। ओम गणेशं विघ्नहर्तारं भारतीवाक्प्रकाशितं गुरुं विद्यां प्रदातारं दण्डवत् प्रणमाम्यहम्। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्हिताय नागाननाय सुप्रियाय विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शुक्लां ब्रह्मविचार सार परमामाद्यं जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं भगवयनां जाड्यन्धकारापहां हस्ते स्फाटिकमालिकां विदधातीं परमाश्रय समन्वितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ध्यान पुष्पाञ्जलिं समर्पयामि। प्राण पुरुषोत्तमाय नमः। लक्ष्मी नारायण राधा कृष्ण महेश्वराभ्यां नमो नमः। हरे राम राम भगवान को सत्य सनातन धर्म को जय हो। आदरणीय भक्तजनहरू, सबैभन्दा पहिले हामी सच्चिदानन्द स्वरूप भगवान परब्रह्म परमात्मालाई दण्डवत प्रणाम गरौँ। माता सरस्वती प्रधान गुरु निर्विघ्नकारी गणपति यहाँका समग्र देवी देवताको चरणारविन्दको ध्यान गर्दै हामी स्कन्ध महापुराण जसको तेस्रो ब्रह्मखण्डको आज दोस्रो दिनको कथा वाचन शुभारम्भ गर्दैछौँ। पहिले नैमिषारण्य नामका पवित्र क्षेत्रमा शौनकादि 88,000 ऋषिमुनिलाई सुत नामका पौराणिकले हिजो पूर्व अध्यायमा आज्ञा गरिबक्सियो, जो मानव जन्म लिएर एक पटक मात्रै भए पनि सेतु स्नानं समं पुण्यं तत्त्वदाता समस्नुते याचित्वा च धनं शिष्टा सेतौ स्नान समाचरे। अरे नि सकिन्छ भने आफैले गएर सेतु बन्धनको दर्शन गर्ने अनि गङ्गा स्नान गर्ने, रामेश्वर भगवानको दर्शन गर्ने। सकिएन भने कोही कोही सेतु बन्धन जान्छु भनेर जान ठिक परेका व्यक्ति छन् भने उनलाई अलिकति खर्च दिने क्या नारायण। अब कोही तीर्थ जान चाहन्छन्, पैसो छैन भने उनलाई अलिकति खर्च दियो भने पनि सेतु बन्धन स्नान गरेको या दर्शन गरेको पुण्य पाइन्छ। ठिकै त होइन। अब सक्ने आफू जाने, अब आफ्नो क्षमताले भ्याउँदैन, रोग लाग्यो, शरीर कमजोरी छ, सम्पत्ति छ भने कोही जान चाहनेलाई अलिकति पैसा खर्च दिएर पठाउने, जसले खर्च दिएर पठाउँदा पनि पुण्य पाइन्छ। नारायण हरि अलिकति पुण्य त पाइयो नि पाइयो।
यति पुण्य मिल्छ। तथा प्रतिगृहीतापि प्राप्य विकलं फलं सेतु यात्रा समुद्देश्य गृह्णीयात् दानं धनमले के भन्नुहुन्छ, कोही कोही अर्काकै खर्च लिएर पनि सेतु बन्धन जान्छन् दर्शन गर्न भने उनले पनि पुण्य पाउँछ। उनले पनि पुण्य पाउने भए, खर्च दिनेवालाले पनि र जानेवालाले पनि पुण्य पाउँछ। क्षत्रिय अभिगृह्णीयात् नद्दपितु ब्राह्मण यदि है, तर क्षत्रिय हो भने चाहिँ ब्राह्मणले खर्च लिएर पठाउन मिल्दैन भन्नुहुन्छ। ब्राह्मण भए चाहिँ क्षत्रियले दिए पैसा लिएर तीर्थयात्रा गर्न पाइयो, तर क्षत्रिय स्वयं ब्राह्मणको पैसा लिएर तीर्थयात्रा गर्न चाहिँ हुँदैन। वैश्यवा प्रतिगृह्णान्नं प्रेक्षन्ति चेन्द्रिपः। फेरि अर्को के भनेको छ, राजाहरू भएर क्षत्रिय भएर पनि फेरि तब वैश्यहरूको पनि सम्पत्ति लिन चाहिँ हुँदैन। क्षत्रियहरूले चाहिँ आफ्नै कमाएर आफ्नै क्षमताले जानु पर्यो, तर ब्राह्मण यदि कमजोरी छ, तीर्थयात्रा गर्न सकेनन् भने उनलाई तीर्थयात्रा गर्ने पैसा दिएर पठायो भने चाहिँ क्षत्रियले पनि पुण्य प्राप्ति गर्छन्। अब यस्तो कथा सुनेपछि क्षत्रियहरूले त दुखाइ हुँदैन। आनन्द गर्नु भगवानको हेर हेर कति बाटा पाउनु भन्छ उसै त। हेर्नु त ब्राह्मण वेदव्यास के ब्राह्मणले लेखेको भने पुस्तक, वेदव्यास त ब्राह्मण पनि होइन, क्षेत्री पनि होइनन्, वैश्य पनि होइनन्। वेदव्यास त भगवान हुन् नारायण। त भगवानले कसैका पक्षमा लेखिदिन्छ, भगवानले कसैका पक्षमा बोलिदिनुहुन्छ? भगवानले त कुनै जात वर्ण विशेषमा बोल्नुहुन्न, भगवानले त सबै प्राणी मात्रको कल्याण गर्नुहुन्छ, समस्त लोक कल्याण गर्ने परमानन्द भगवान नारायण जगतका पति जो हुनुहुन्छ उहाँ स्वयं व्यास अवतार लिएर लेखिबक्स्या हुनाले पुराणमा लेखे अनुसार चाहिँ कसैलाई फाइदा र कसैलाई घाटा छैन, सोच्नेको आफ्नो आफ्नो क्षमता हो। हेर्नुहोस् है, हामीलाई चाहिँ नारायण झन् कल्याण गरेका छैन, क्षत्रियले कल्याण गरे होइन, क्षत्रिय त आफै कमाउ धनी बन सम्पन्न बन तीर्थ जाऊ। ब्राह्मणहरू त पहिला पहिला खेती गर्दैन थिए, व्यापार गर्दैन थिए। ब्राह्मणहरूले त अरूले गरेका कर्म यज्ञ यज्ञादिबाट प्राप्ति भएको दान दक्षिणाबाट मात्र निर्वाह गर्थे। पहिले पहिलेका ब्राह्मणले राजनीति पनि गर्दैन थिए, व्यापार पनि गर्दैन थिए, केही नगर्नेलाई अब कसले दिन्छ र अर्काले दिए दानले जाने होइन। त्यसकारण ब्राह्मणले चाहिँ दान लिएर गए पनि पुण्य पाइन्छ। दत्वा वस्त्रादिकं तापि प्रवर्तयन्ति च मानव। हेर्नु, तीर्थयात्रीहरू तीर्थ जाँदैछन् भने तीर्थयात्रीहरूलाई सकेको वस्त्र अलङ्कारहरू दान दिनाले पनि पुण्य पाइन्छ। जाडो महिना चिसोमा तीर्थयात्रीहरू तीर्थ लाग्दैछन्, जाडो छ, उनलाई कष्ट भएको छ भने केही सकेको वस्त्र अलङ्कारहरू दान दिनाले पनि धेरै पुण्य पाइन्छ। जो व्यक्ति एकपटक मात्रै भए पनि तीर्थयात्राको क्रममा रामेश्वरम दिव्य धाममा पुग्छन् भने उनले ब्रह्महत्या आदि पाप समस्त जीवन जन्म जन्मान्तरमा गरेका समग्र पापबाट मुक्ति पाउँछन्। यसकारण मानव जीवनभित्र पनि गृहस्थीहरूले भने अनिवार्य तीर्थयात्रा गर्नुपर्छ। हेर्नुहोस् है, गृहस्थीले चाहिँ सन्यास भइसकेकाले, वानप्रस्थी भइसकेकाले तीर्थयात्राको आवश्यक पर्दैन। जो व्यक्ति सन्यास धारण गरिसकेका छन्, जो व्यक्ति वानप्रस्थी भइसकेका छन्, उनलाई तीर्थयात्राको आवश्यक पर्दैन। गुरुको आज्ञा जहाँ बस्ने आदेश हुन्छ त्यही तीर्थ। उनका लागि अब वानप्रस्थी भइसक्यो, सन्यास धारण गरिसक्यो, अब काशी जान पाए हुन्थ्यो, बद्री जान पाए हुन्थ्यो, केदार जान पाए हुन्थ्यो, यसरी सङ्कल्प गर्ने काम चाहिँ केही पनि गर्नु हुँदैन। सङ्कल्प रहित कर्म गर्नुपर्छ। सन्यास धारण भइसकेपछि सङ्कल्पयुक्त कर्म गर्न मिल्दैन। तर गृहस्थीहरूले भने अवश्य तीर्थयात्रा गर्नैपर्छ। त्यसमा पनि सेतुबन्धन भगवान दिव्य धाममा भने अवश्य पुग्नुपर्छ। एन केन उपायेन सेतु गच्छे नरो मुदा भन्नुहुन्छ। एन केन उपायेन रे, कुनै पनि उपायले सेतु गच्छे नरो मुदा, सेतु जान्छ मानव भने असत्व दक्षिणा दत्वा गमयत वा द्विजोत्तमा। हेर्नुहोस्, यदि आफै जानु या अशक्तलाई दक्षिणा दिनाले पनि जो पुण्य प्राप्ति हुन्छ यसको पुण्यका वर्णन गर्न म सक्दिनँ। हिजो भन्नुभयो नि, जमिनका कणहरू गनेर सकिएला, आकाशका तारा गनेर सकिएला, तर सेतुबन्धनमा गएर स्नान गरेको, दर्शन गरेको, रामेश्वर भगवानको पूजा गरेको पुण्य गणना गर्न सकिन्न। त्यो दिव्य धाम हो भनेर शौनकादि गरिएका 88,000 ऋषिमुनिलाई सुत पौराणिकले तीर्थयात्राको महिमा अन्तर्गत रामेश्वरम सेतुबन्धनको महिमा बताउनु भयो। यति कथा सुनेपछि शौनकादि ऋषि मध्ये सुत पौराणिकलाई एकजनाले प्रश्न गर्नुभयो, कथम सुत महाभाग रामेण क्लिष्टकर्मणा सेतुबद्धो नदी नाथे यगादे वरुणालय। हामीले यो पनि सुनेको छ, एकपटक भगवान मर्यादा पुरुषोत्तम श्री रामचन्द्रले सेतुबन्धन बनाउनुभन्दा अगाडि वरुण राजालाई पनि आह्वान गर्नुभएको थियो र समुद्रले पनि भगवानलाई वन्दना गर्नुभएको थियो भन्ने सुनेका छौँ। कारण के हो भन्नु त भगवानले रामेश्वरम निर्माण गर्नुभन्दा अगाडि त गङ्गालाई पनि नियन्त्रण गरिबक्सेका थियो। समुद्रलाई, गङ्गा होइन समुद्रलाई पनि नियन्त्रण गरिबक्सेका थियो र समुद्रले पनि भगवान नारायण श्रीहरिका सानिध्यमा स्तुति गर्नुभएको थियो। कहिले हो भन्नुभयो त सुत पौराणिक हुनुहुन्छ, रामेण हि यथा सेतु निबद्धो वरुणालये तदहं तीर्थानि गन्धमादन पर्वते। हे ऋषिदेव हो, रामचन्द्र भगवान एकपटक सेतुबन्धन क्षेत्रमा जानुभन्दा अगाडि पहिले गन्धमादन पर्वत हुँदै सवारी भइबसेको थियो। त गन्धमादन नाम गरेको पर्वतबाट तब वरुण राजालाई उहाँले आह्वान गरिबक्सिया हो। यो विषयमा एतन्न शतनामानां गुह्यकं पौराणिकोत्तमं रे, यो विषयमा म तपाईँलाई अति महत्त्वपूर्ण पौराणिक कथा सुनाउँछु, सुन्नुहोस्। एकपटक मर्यादा पुरुषोत्तम श्री रामचन्द्रलाई महाराज दशरथले राज्याभिषेक निर्णय गर्नुभयो। त्यो रामायणका कथा सबै बेलैसही आउँदैन, हामीलाई यति मात्र चाहियो कि वरुण राजालाई नियन्त्रण गर्नुभयो, समुद्रलाई नियन्त्रण गर्नुभयो, समुद्रले वन्दना गर्नुभयो भनी सुनेपछि शङ्का लागेर ऋषिदेवहरूले प्रश्न गर्नुभयो, प्रभु कारण के हो भनेपछि महाराज सुन्नुहोस् ऋषिदेव हो, एकपटक भगवान मर्यादा पुरुषोत्तम श्री रामचन्द्रलाई राजा बनाएर आफ्नो आनन्दसँग बस्नका लागि महाराज दशरथले गुरु वशिष्ठसँग सल्लाह गर्नुभयो। गुरु वशिष्ठ र दशरथ राजाको बिचमा संवाद हुँदै थियो। त्यही बेलामा रामचन्द्रकी कहाँ तब ती माइली आमा थिइन् नि, जसको नाम थियो कैकेयी। कुनै रामायणले माइली भनेको छ, कुनै रामायणले कान्छी पनि लेखेको छ। आखिर जे भए पनि रामकी सौतिनी आमा चाहिँ हो कैकेयी महारानीले। तब उनकी भाइले सुनिछन् मन्थराले। मन्थराले गएर कैकेयीलाई समय वृत्तान्त बताइन्थे। कैकेयी अब केही दिनपछि रामचन्द्र राजा हुँदैछ, राम राजा हुन आँटे भनेपछि कैकेयी पहिला फुरुक्क परेको हो, मेरो राम राजा भयो भने म त नारायण। कैकेयी महारानीले रामलाई अति माया थिइन्। सौतिनीको व्यवहार पटक्कै थिएन। राम भगवानले पनि कैकेयीलाई असाध्यै माया गर्नुहुन्थ्यो। हामी कोही कोहीले भन्ठान्छौँ कैकेयी धूर्त रहेछन्, दुष्टा रहेछन् पनि भन्ठान्छौँ, तर भगवानको कार्यलाई सहयोग गर्ने कैकेयी जति महानारी दुनियाँमा कोही छैन। जस्ता रामचन्द्र भगवानलाई त्यति सहयोग नगरिदिया भए रावणको मृत्यु गराउने सम्भवै थिएन। राम भगवानले पूर्व जन्मदेखि कैकेयी महारानीलाई वचनबद्ध गराइबक्सिया हुनाले आज कैकेयीले गएर राजा दशरथका सानिध्यमा बिन्ती गरे, हे महाराज, रामलाई राज्याभिषेक होइन, तपाईँले पहिला मलाई दिनु भनेको वरदान दिनुपर्छ। नारायण, त राज्याभिषेकभन्दा पहिला मलाई वरदान दिनुपर्छ भने हुन्छ महारानी, के चाहियो भनेर भन्नुभयो। तब कैकेयी महारानीले भन्नुभयो, दिनुहुन्छ भने महाराज पहिलो वरदान दिनुहोस्, रामलाई 14 वर्ष वनवास। दोस्रो वरदान दिनुहोस्, राजकीय ठाउँमा जान पाइँदैन, गेरु कपडा लाउनै पर्दछ। तेस्रो वरदान दिनुहोस्, राज्यलक्ष्मी मेरो छोरो भरतलाई। यति सुनेपछि राजा दशरथ भटक्क भुइँमा लड्नुभयो, विचेत हुनुभयो। जब केही बेरपछि होसमा आएपछि राजा दशरथ भुइँमा लडीबुडी गर्दै राम राम भनेर रुन लाग्नुभयो। राम राम भनेको आवाज सुनेपछि तब रामचन्द्र भगवान वायु बेगले पुग्नुभयो, मेरा बाबा किन बोलाइबक्सियो, के भयो र? अब राजा दशरथ भुइँमा लडीबुडी गर्दै राम राम भनेर रुनुहुन्थ्यो, तर महारानी कैकेयी छेउमा बसिरहेकी थिइन्। तब रामचन्द्र भगवानले गएर सोध्नुभयो, बाबा किन रोइबक्स्यो, के भयो? हजुरका पुत्र रामचन्द्रको सानिध्यमा यहाँ रामचन्द्र हुँदाहुँदै हजुरले शोक गर्न पर्ने कारण केही छैन प्रभु, किन रुनुभयो भनेर रामले बार बार सोधेपछि राजा दशरथका सानिध्यमा रहेकी महारानी कैकेयीले भन्नुभयो, महाराज हे बाबु रामचन्द्र, तिम्रा बाबा तिम्रै कारणले रुँदैछन्। होइन आमा, मेरो बाबालाई मैले रुन पर्ने काम के गरेर, मेरो बाबाको आदेश हुन्छ भने जसो कर्म गर्न पनि तयार छु, आज्ञा होस्, के भयो र? रामचन्द्रले यसरी बिन्ती गरेपछि कैकेयी महारानीले भन्नुहुन्छ, बाबु तिम्रो बाबालाई मैले तिमी 14 वर्ष जङ्गल जाने वरदान मागेको हो भन्न नसकेर रुँदैछन्। तिमी जङ्गल गयो भने तिम्रा बाबा ढुक्क हुनुहुन्छ, मतलब वचन पुरा हुन्छ। यति सुनेपछि रामचन्द्र भगवान त मुसुक्क हाँस्नु, आमा जय हो, हजुरको जय हो, हाम्रा बाबाले यति सानो कुरो आज्ञा दिनलाई पनि यति पिर मान्नुपर्छ। नारायण हेर्नुहोस्, यस सबैभन्दा ठुलो कथा के छ भने मर्यादाको विषयमा चर्चा चलिरहेको छ। जस्ता हामी कथा मात्रै सुन्छौँ, यसको प्रसङ्ग बुझ्दैनौँ, समाजले बुझ्दैन। परिणाम त दुनियाँमा आज मर्यादा लोप हुँदै हुँदै गएको छ, छैन? रामले के भन्नुभयो, मेरो बाबाको आदेश हुन्छ भने 14 वर्ष होइन बाँचौँ, जे जङ्गल बस्न पनि यो रामचन्द्र तयार छ। 12-14 वर्ष भनेको मेरो लागि केही होइन, 14 वर्ष भए पनि मैले जङ्गल जान पाउने भएँ, ऋषि मुनि सन्त महात्माको सङ्गत गर्न पाएँ, योभन्दा मेरो सौभाग्य के होला। नारायण हेर्नु, सबैभन्दा ठुलो तीर्थयात्रा र वनागमनमा लाभ के हुन्छ भने सन्त महात्माको भेट हुन्छ, होइन? शास्त्रले यसो भनेको छ, हेर्नु, संसारका सारा तीर्थको स्नान गर्दै दर्शन गर्दै हिँड्दा पाउने पुण्य र सन्तको सान्निध्यता पाउने पुण्य जति छ त्यो तीर्थयात्रा भन्दा 1000 गुणा बढी पुण्य हुन्छ सन्तको सान्निध्यता। तीर्थयात्रा गएपछि मात्रै मिल्छ, सन्तको सान्निध्यतामा त सारा तीर्थको पुण्य त्यही मिल्छ। त्यसकारण तीर्थयात्रा भन्दा त धेरै पुण्य सन्तको समागम हुने भयो, भेट हुने भयो, सन्तको सान्निध्यता पाउने भए। 14 वर्ष मात्रै भए पनि भगवान हजुरको कृपा र निगाह भयो, बाबा चिन्ता नगर्नुहोस्, म झट्टै गएर आउँछु। अब यति मात्रै मलाई चिन्ता छ, मैले 14 वर्षसम्म बाबाको सेवा गर्न पाउने भइनँ, होइन? त्यो चाहिँ चिन्ता हो। बाबाबाट टाढा हुनु परे बापतको मलाई चिन्ता होइन, बाबाको सान्निध्यतामा बसेर बाबाका मुखारविन्दबाट राम्रा राम्रा गुण उपदेशहरू लिएर पिताजीको पाउ चाटेर छेउमा बस्ने जो मेरो इच्छा थियो त्यो चाहिँ मिलेन। अरू सबै कुरो मलाई ढुक्क छ बाबा। सन्तहरूको सान्निध्यता पाउँछु, सारा ऋषिमुनिहरूको सान्निध्यता त उहाँका आशीर्वाद पाउँछु, अनि नदी नाला खरे खोल्सादेखि लिएर समग्र पर्वतका कञ्चराहरूका दिव्य धामको दर्शन गर्न पाउँछु। मलाई धेरै आनन्द छ, चिन्ता नगरी बस्नुहोस्, म जान्छु भनेर रामचन्द्र भगवानले भुइँमा लडी बुढी गएर रोइरहेका पिताजी महाराज दशरथलाई तीनचोटि परिक्रमा गर्नुभयो, पाउमा दण्डवत प्रणाम गर्नुभयो। बाबा बाँची भने फेरि सेवामा हाजिर होला, मरे भने जेठो छोरो मर्यो चित्त बुझाइ बक्सियोस् भन्दै आफ्ना पिताजीसँग बिदा भएर रामचन्द्र भगवान त आफ्ना कोठा दरबारमा जानुभयो। भगवान रामचन्द्रलाई त्यही बेलामा आदेश, अर्को खबर आयो, रामले त्यो राजकीय कपडा त्यागेर अर्को कपडा लाउनुपर्छ भन्ने खबर सुनेपछि तब रामचन्द्र भगवानले चट्ट राजकीय कपडा त्यागेर सन्यासको भेष धारण गर्नुभयो, गेरु कपडा लाउनुभयो, शिरमा जटा, गलामा रुद्राक्षका माला लगाएर रामचन्द्र भगवान आफ्ना महलबाट निस्केको देखेपछि सीता मैयाले भन्नुभयो, प्रभु किन यस्तो कपडा लगाइबसियो? राजाका छोरा राजकुमारले लाउनु पर्ने राजकीय कपडा हुन्छ नि छैन? राजाका छोराले लाउने त सुनका मालाहरू, कानमा कुण्डल, शिरमा राम्रा मुकुट, गलामा वैजयन्तीको माला, झल झल परेका कपडाहरू, त्यो कपडा छोडेर यो गेरु कपडा किन लगाइबसियो भनेर सीता मैयाले सोध्नुहुँदा रामचन्द्रले भन्नुभयो, हे सीता, मलाई बाबाको आदेश भएको छ, म 14 वर्ष जङ्गल जाँदैछु, म नआएसम्म मेरा बाबा आमाको राम्रो हेरविचार गर है, कहिल्यै पनि मेरा बाबालाई गाली नगर्नु, चित्त नदुखाउनु, कहिले काहीँ गाली गरेर मेरा पतिलाई जङ्गल पठायो भनेर गाली गर्यो भने मेरो चित्त दुख्नेछ। सुन्नुभयो? यसकारण त रामचन्द्र, त्यसकारणले त मर्यादा पुरुषोत्तम, जसको नामै मर्यादा पुरुषोत्तम छ भने यस्ता मर्यादा पुरुषोत्तम भगवानले सीता मैयाले आदेश दिनुभयो, तिमी यहीँ बस, बाबा आमाको सेवा गर, म नआएसम्म बाबा आमालाई मेरो कुनै प्रकारको समस्या म बिना मेरा बाबालाई कष्ट भएको अनुभूति नहोस् भनेर सीता मैयालाई आदेश दिनुहुँदा सीताले रुँदै भन्नुहुन्छ, प्रभु कुरो त ठिकै हो, हजुर बिना हजुर नहुँदा पनि बाबा आमाको सेवा गर्नु त मेरो धर्मै हो, तर हाम्रा सनातन संस्कारले त्यो दिँदैन। परमात्मा हे पतिदेव, हजुरलाई जङ्गलमा पठाएर म राजकीय भोग गरेर के दरबारमा बस्नु त? यदि हजुर जाने हो भने म पनि सँगै जान्छु। हे सीता, जङ्गलमा विभिन्न बाधाहरू हुन्छन्, धेरै दुःख हुन्छ, लहरा र पातमा ओछ्याएर सुत्नुपर्छ, जीव जङ्गलमा काँडा ढुङ्गाले बिजाउँछन्, अनेकौँ प्रकारका विभिन्न बाधा बाघहरू चितुवा आउँछन्, दुःख हुन्छ, जानु हुँदैन भन्दा तब सती सीताले के भन्नुहुन्छ, हे भगवान तपाईँको जो गति होला म पनि त्यही भोगौँला, म हजुरसँग नगई छोड्दैन, मेरा बाबा आमाको आदेश यही भएको छ। कारण सीताले अहिले ढिट गरेको कारण तपाईँहरूलाई थाहै छ, सीताले हिजो विवाह गर्नुभन्दा अगाडि नै भाकल गरेकी थिइन् सूर्यनारायणलाई, हे सूर्यनारायण भगवान, रामचन्द्रसँग विवाह गर्न पाएँ भने 14 वर्षसम्म फलफुल मात्रै खाएर सूर्यको उपासना गरौँला भनेर हिजो भाकल गरेकी सीतालाई योभन्दा सजिलो र सहज कहिले हुन्छ नारायण? यति सजिलो दिन कहिले आउँछ प्रभु? यो समय त म गमाउँदिनँ, म हजुरको सेवा गर्छु, हजुरको जो गति हुन्छ म पनि त्यही गति भोग गर्छु, म पनि जङ्गल जान्छु भनेर सीता पनि तयार हुनुभयो। यता लक्ष्मण पनि मेरा दाजुभाइको सेवा गर्छु भनेर तब पछि लाग्नुभयो। राम लक्ष्मण र सीता तिनैजना आमा कौशल्या महारानीसँग बिदा हुन जानुभयो। आमाले बिदा हुने बेलामा धेरै रुनुभयो, विलाप गर्नुभयो। दुःखका कथा के बताउँ आदरणीय भक्तजनहरू, आफ्ना भाका एउटा छोरा बुहारी दरबार छोडेर जङ्गल जाँदैछन्। त्यो पनि सौतिनी आमाको आदेशले आफ्नै पतिले दिनुभएको त्यो आदेश भनी सुन्दा कसकी आमालाई पीडा हुँदैन र? तब रामचन्द्रकी आमा कौशल्या महारानी धेरै रुनुभयो। रामले धेरै सम्झाउनुभयो माताजीलाई, आमा म झट्टै सेवामा हाजिर होला, अहिले चाहिँ हजुर पिताको सेवा पतिको सेवा गरेर बस्नुहोला, मेरा पितालाई कहिले गाली नगर्नुहोस्, तिमीले मेरो छोरो जङ्गल पठायो भनेर गाली गर्नुभयो भने पतिव्रता नारीको धर्म नष्ट हुन्छ। आमा तपाईँले मेरो छोरो भनेर मलाई छुट्टै सम्बोधन गर्न पाउनुहुन्न, किनकि म मेरा बाबा महाराज दशरथको पनि जेठो छोरो हो। यसकारण मेरा बाबाको पूर्ण अधिकार छ, बाबाले जो आदेश दिनुहुन्छ मैले त्यही मान्नुपर्छ। म बाबाको वचनलाई उल्लङ्घन कहिल्यै गर्दिनँ। मर्यादा पुरुषोत्तम रामचन्द्रले आमासँग पुकारा गर्दै बिदा गर्नुभयो। राम भगवान दरबारबाट निस्किनु हुँदा अयोध्यावासीले छपक्क ढाकेका थिए। त्यतिखेर अयोध्यावासीले के भनेका थिए भने, हे रामचन्द्र, तपाईँका बाबाले पत्नीको पछि लागेर तब आफ्नो एकचौटी निर्णय गर्न पाउनुहुन्न, किनकि तपाईँ हाम्रा राजकुमार हो, हाम्रा सम्पूर्ण अधिकार हामीमा पनि छ। त्यसो भएर हामी रामलाई जङ्गल जान दिँदैनौँ, बरु राजा दशरथको प्रतिकार गर्छौँ भनेर त्यहाँ अयोध्यावासीले विरोध पनि गरेका थिए। तर रामचन्द्र भगवानले के भन्नुभयो भने, तपाईँहरू मेरो प्रजा होइन, तपाईँ राजा दशरथको प्रजा भएको हुनाले राजाको आदेश नमान्नेलाई प्रजा भनिँदैन। नारायण, यसकारण तपाईँहरू जो जति राजाको आदेश मान्नुहुन्छ तपाईँहरूले मात्रै आफू मर्यादाको पालना गरेको प्रमाणित हुन्छ। मेरो पछि लाग्नु पनि पर्दैन, मेरा पक्षमा बोल्न पनि पर्दैन, किनकि तपाईँको र मेरो त सम्बन्धै छैन। राजासँग त मेरो सम्बन्ध छैन, त तपाईँ राजाको पनि सम्बन्ध हो, म त राजाको पनि छोरो हो। त्यसकारण मेरा बाबाको आदेश जो हुन्छ मैले त्यसलाई स्वीकार गर्छु, तपाईँहरूले कतै पनि विरोध गर्न पाउनुहुन्न भनेर रामचन्द्र भगवानले पिताजीको पक्षमा बोल्नुभयो। यसै कारणले त मर्यादा पुरुषोत्तम भनिया होइन। आजका जमाना कस्तो छ, अंशै पाउनका लागि पनि आफ्ना छोराका विरोध, आफ्ना बाबाका विरोध गर्नेहरू दुनियाँ छन् छैन। सम्पत्ति पाउनका लागि बाउको विरोध गर्छन्, बिहान बेलुका खाना नपाउँदा बाउको विरोध गर्छन्, एउटा कपडा अलिकति कम भयो भने विरोध गर्छन्, बा आमाको निन्दा गर्दै हिँड्छन्, मेरा बा यस्तो, मेरी आमा यस्तो। नारायण हरि, आजका दुनियाँलाई शिक्षा दिनका लागि रामचन्द्र भगवानले के भन्नुभयो, सबै प्रजाहरू राजा दशरथको प्रजा हुन्, मेरो कोही सम्बन्ध छैन, तपाईँले मेरा बाबाको अर्थात् राजा दशरथको विरोध गर्न पाउनुहुन्न, म आफ्नो इच्छाले बाबाको आदेश लिएर जङ्गल जाँदैछु। रामचन्द्र भगवान तब अयोध्याबाट निस्किएपछि, राम लक्ष्मण र सीता निस्किएपछि अयोध्यावासी नर नारीहरू पछि लागेका छन्, हे राम हे राम, हामी पनि जान्छौँ भनेर। अयोध्याका नारीहरू के भन्थे अरे आफ्ना पतिहरूलाई, यदि साँच्चैको मर्द छौ भने रामलाई रोकेर देखाऊ, अनि पो तिमीलाई हाम्रा माननीय मान्ने हो। जसले एउटा रामलाई आफ्नो नियन्त्रण लिन सक्दैन, रामलाई रोक्न सक्दैन भने म अयोध्याका प्रजा के भन्छौ भनेर घर घरकी नारीहरूले आफ्ना पतिहरूलाई सुर्याउँथे, जगाउँथे, उत्साह भर्दथे। तर समग्र अयोध्याका नर नारीहरूलाई पर्दा पनि भगवान रामचन्द्र रोकिनु भएन अवस्था। त्यसकारण भगवान रामचन्द्र पिताजीको आदेशलाई शिरोधार्य गरेर अहिले अयोध्याबाट जङ्गलपट्टि लाग्नुभयो।
सारा प्रजा अघि पछि लागेपछि भगवानले विचार गर्नुभयो, सबै जङ्गल गए भने वनवासीको के महत्त्व भयो र? भयो। वनवासी भनिएको छ, सारा प्रजालाई लिएर अघि पछि लगाएर हिँडे के महत्त्व? वनवासी भएपछि त वनवासको भेष पनि धारणा गरिएको छ, अनि आचरण पनि त्यस्तै हुनु पर्यो, व्यवस्था पनि त्यस्तै हुनु पर्यो। सबै सुविधा भएर पनि कहीँ वनवासी हुन्छ, सबै सुविधा भएर पनि कहीँ सन्यासी हुन्छ। नारायण, सबै सुविधा र भोग विलासमा बसेर पनि कहीँ सन्त बनिन्छ। नारायण, जसले भोग विलासलाई अलग राख्छ, जति पनि भोग विलासहरू शरीरको मात्रै हो, मेरो होइन, म त यी समग्र भोग विलासबाट अलग रहेको छु, मलाई भौतिक जगतको सुख सुविधा केही चाहिएको छैन, मलाई त परमानन्द भगवानको भक्ति भएको छ, मलाई परमानन्द भगवानको सान्निध्यता चाहिएको छ भएर जन्म मृत्यु जरा व्याधिबाट अलग भएर भगवानको भक्तिमा लागिसकेका व्यक्ति नै वानप्रस्थी भयो। जो भोग विलासबाट अलग भइसकेपछि वानप्रस्थी हुन्छ। रामचन्द्र भगवान पनि अहिले वानप्रस्थी वनवासीको भेष धारण गरिरहनु भएको हुनाले विचार गर्नुभयो, यी सबै प्रजाहरू लिएर जान मिल्दैन, प्रजाहरूलाई छोडेर जाऊ भने भने मान्दैनन्। भगवान शरीरका किनारा पुगेपछि रात पर्यो, भगवान त्यही शरीरका किनारमा सुकला गरेको थियो ढुङ्गोमाथि। सीता मैया सानिध्यमा लक्ष्मण पनि विराजित हुनुभयो। यता समग्र प्रजाहरूले वरिपरिबाट घेरेर बस्नुभयो। जब मध्यरात भएपछि रामचन्द्र भगवान सबै प्रजा निदाको मौका पारेर मेरा भगवान रामचन्द्र अहिले शरीर तरेर पारी जानुभयो। बिहान उज्यालो भयो, यताउति हेरेर लक्ष्मण सीता छैनन्, लौन नि कहाँ गए होला, मेरा भगवान रामचन्द्रलाई फर्काएर लाउन सकिनँ भने मलाई घरका जाने पनि गाली गर्छ। नारायण राम राम भन्दै अयोध्यावासीहरू अहिले रुँदै रुँदै लागे दरबारतिर। यता रामचन्द्र भगवान भने शरीर तरेर पारी जानुभयो। जाँदा भगवान त यही दण्डकका वनमा गएर कुटी बनाएर बस्नुभयो। केही समयसम्म दण्डकको यात्रा गर्नुभयो। दण्डक यात्राबाट भगवान रामचन्द्रलाई दण्डकै समयमा यताबाट भरत आएर दाजुलाई भेट्नुभयो। अगाडिको।